थियो त is an asshole भन्छ नि, केही पनि छैन होइन।
हो।
अनि मैले पनि if I say like they're shit, they're doing nothing right भने जस्तरी पनि हेर्नु भएन।
अँ अँ अँ,
यहीलाई नै लाइक पार्ट पार्टमा निकाल्दै हुन्छ नि नत्र होइन।
हुन्छ, जे गर्दा पनि हुन्छ।
If तिमीहरूलाई लामो कन्टेन्ट भयो जस्तो लाग्यो भने अरू काट्दै हुन्छ।
if होइन, हाम्रो एक घन्टाकै हुन्छ हाम्रो नर्मल त। अझ कतिवटा गर्नु बाँकी छ है, पार्ट वान गर्नुपर्छ होला। Welcome to the brand new episode of मेरो दुई पैसा। आज हाम्रो रेगुलर होस्ट हुनुहुन्न, हामीसँग छुट्टीमा हुनुहुन्छ, त्यसैले म होस्टिङ गर्दैछु। अनि हामीसँग हुनुहुन्छ आज मिस्टर वत्सल राज भण्डारी। के छ दाइ खबर?
All good man, all good. के छ खबर?
All good? मेरो पनि एकदम दामी छ दाइ। ल कुरा स्टार्ट गरौँ नि दाइ त्यसो भए।
ओके, सो या म चाहिँ Vatsal Raj Bhandari, the co-founder and the CEO भन्छ क्या अरे है।
CEO.
I'm the co-founder of Docha. So Docha चाहिँ हाम्रो एउटा सु ब्रान्ड हो जुनमा चाहिँ अब we infuse like the traditional अनि cultural aspects of various different ethnicities अनि कम्युनिटिजहरूबाट ल्याउने फेब्रिक्सहरूबाट चाहिँ we make like modern contemporary सुजहरू and also accessories now.
Yep. Okay, nice दाइ। अनि दाइ मलाई चाहिँ सुरुमा डोचा भन्दा पनि होइन, हजुरको एन्टायर जर्नीमै एकचोटि ट्याप इन गर्न मन छ है।
Yep. Sure.
हजुरको फर्स्ट एभर भेन्चर है, त्यसको बारेमा धेरै चर्चा परिचर्चा सुनिरहेको छु मैले अफिसमा होइन, धेरै आज दाइ पनि धेरै गफ गर्नुहुन्छ हजुरको बारेमा है।
हजुर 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 Yup.
अनि Dexter paintball was the first one? Yep. So त्यो कसरी स्टार्ट भयो त?
सो डेक्स पेन्टबल चाहिँ कस्तो हुँदो रहेछ भन्दा अब I'm like अब क्लिसे त्यो अन्टरप्रिनरवाला कुरा चाहिँ म गर्दिनँ।
ओके
जस्ट मलाई त्यतिखेर अन्टरप्रिनरसिप भने के हो पनि थाहा थिएन, what entrepreneur is भन्ने पनि थाहा थिएन।
okay, यप,
So what happened was few my friends went to play paintball Bhrikuti मण्डपमा।
okay, Brigade मण्डपमा।
I think it's still existing or I don't know है। अनि it was Nepal paintball or something like that.
हो,
अनि त्यहाँ गएछ अनि they were like disgusted by the service अनि टाइप्स अफ थिङ्स अनि त्यो हुन्छ नि प्रडक्ट्सहरू भएको।
ओके, अँ
अनि they just said like they saw the money coming अनि they said like dude यो त अझै राम्ररी गर्न सक्यो भने त क्यास फ्लो त बवाल हुन्छ।
अँ अँ
अनि साँझ सो मेरो के अरे मेरो त्यतिखेरको पार्टनर्सहरू सुरज थियो अनि there was Niran पनि थियो। अहिले निरन is in बाहिर अनि के अरे Suraj is still doing his own business and stuff होइन, also which I am a part of as well.
हो,
So त्यतिखेर चाहिँ सुरज केम टु मी अनि that इभिनिङ अनि सेड लाइक ल यस्तो छ गरौँ होइन, this can be so good.
अँ अँ
I just research everything and Suraj like is very good at research क्या हुन्छ नि एभ्रिथिङ होइन।
ओके,
अनि हुन्छ अनि I said like मसँग त पैसा छैन, इल बी लाइक के अरे hard for me to have money पनि।
अँ
त्यतिखेर I was student like हामी कति 19 वर्ष 20 वर्ष थियो होला।
अँ, कति उमेर थियो? सिट, 19 वर्ष।
अनि I was like मैले चाहिँ धेरै ग्याप राखिनँ क्या।
कलेज ब्याचलर स्टार्ट भइसकेको थियो? अँ, 12 सक्ने बित्तिकै।
सो राइट आफ्टर मेरो 12 सकिने बित्तिकै लाइक आफ्टर 2-3 मन्थ्स त I was in कलेजको क्लासेस क्या।
अँ
सो त्यस्तो ग्यापै राखिनँ क्या मैले। So I was in college होइन, स्टार्टिङ कलेज भर्खर भर्खर फर्स्ट सेमेस्टरमा थियो होला, engineering civil engineering NEC 09 shout out.
अँ अँ
अनि त्यही हो। अनि आफ्टर that like अब गर्न सकिन्छ but I don't have the money हुन्छ नि।
अँ अँ
अनि तिमीहरूले चाहिँ कसरी ल्याउँछ भने अब खोइ अब पेरेन्ट्ससँग माग्छु भन्ने कुराहरू।
अँ
अनि I was in a state like म त पेरेन्ट्ससँग माग्दिनँ भन्ने थियो पहिल्यैदेखि नै।
हजुर, अँ अँ
मेरो स्कुलमा साथीहरूलाई सोध्नुहुन्छ भने I was like पैसा कमाउनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ हुन्छ नि। अब त्यतिखेर त ड्रिम्सहरू थियो अब डक्टर बन्ने एन्ड एभ्रिथिङ होइन, डक्टरबाट इन्जिनियर भयो के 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 भयो होइन, जे होस् I am here right now.
हो, अँ
अब कुरा चाहिँ के भन्दा लाइक गर्दै जाँदाखेरि बट मैले चाहिँ अब I can only support you, मेरो फ्यु साथीहरू हुनुहुन्छ, लिङ्क्सहरू छ उसमा, I can connect you to have better exposure मात्र होइन, you come in भनेर भन्यो त टाइम दिएन त भनेर भन्यो।
अँ अँ
बट नेभरदलेस मैले पैसा नै मागेँ। सो घरमा पैसा मागेँ, they were like hesitant but still gave me the money.
हजुर, 19 वर्षको मात्रै हुन्थ्यो होइन, त्यो पनि दिनुभयो?
19-20 वर्षको थियो या त्यतिखेर दिन।
कन्भिन्सिङ पावर एकदम खतरै छ क्या।
कन्भिन्सिङ पावर भन्दा पनि अब खै, we were never stop to do or explore things के, as long as 1 lakh.
Okay, so what was the amount you asked? 1 lakh, shit.
So that was too less क्या त्यतिखेरको लागि। अनि
तर स्टिल एउटा 19 वर्षको केटालाई दिनु त, त्यही त।
त्यही त, 19 वर्षको अब लुकिङ ब्याक लाइक मलाई त कसरी मागेँ अनि के आधारमा दिनुभयो, म आजको दिनमा मागेँ भने पनि के आधारमा दिन्छ भन्ने पनि थाहा छैन होला क्या मलाई, होइन?
के दियो?
लाइक अनि त्यसले गर्दाखेरि चाहिँ जे होस्, हामीलाई चाहिँ कस्तो थियो भन्दाखेरि बच्चैदेखि नै me and my younger brother, होइन, he's also doing something of his own.
अँ अँ
अनि एभरेस्ट फिल्म एकाडेमी चलाउँछ उसले।
अँ
अनि मैले पनि अब he and I started at the same age हुन्छ नि। उसले चाहिँ 2021मा स्टार्ट गरेको Everest.
ओके, हजुर,
But the thing is अब none of our parents were like बिजनेसमा कोही पनि हुनुहुन्थेन, even in the family line, होइन, बिजनेस गरेको नै हुनुहुन्थेन क्या।
अँ हजुर हजुर, अँ
अनि भेरी फ्यु एन्ड रेयर मान्छेहरू हुनुहुन्थ्यो। बट भित्रैदेखि नै हामीलाई चाहिँ I ask myself this question कि कहाँबाट यार 19 वर्षमा नै के गर्नुपर्छ भन्ने चाहिँ कहाँबाट आउँछ भन्ने जस्तो फिल हुन्थ्यो। मलाई चाहिँ के लाग्यो भन्दा अनि बच्चैदेखि नै we were like कस्तो भन्दाखेरि we didn't ask for things क्या हुन्छ नि, we didn't ask for मलाई यो चाहियो भनेर नै हामी सोध्दैन रहेछ क्या।
अँ
म यस्तो गर्छु, मलाई यो किनिदिनु हुन्छ भनेर क्वेसन सोध्ने रहेछ क्या हामी चाहिँ,
ओके, एउटा रिवार्डको रूपमा लिने।
रिवार्ड जसरी नै, होइन?
अँ
सो या अब कति कुराहरू पाउँदै पाएन क्या हामीले हुन्छ नि, because we didn't like
अँ अँ त्यो रिवार्ड पाउने सिनारी नै भएन भनौँ न। अँ अँ
त्योसम्म हामीले डेलिभर नै गर्न सकेन एन्ड स्टफ, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो।
अँ
अनि हामीलाई चाहिँ अब एज अ रिवार्ड पाइरहेको छ अनि रिवार्डिङ पनि भयो नि त, होइन? I think त्योले पनि एक प्रकारले हामीलाई त्यसरी नै ग्रुम गरेको भयो जस्तो लाग्यो।
अँ
Also parents were full support, like support system हुनुहुन्थ्यो हाम्रो फर एभ्रिथिङ हुन्छ नि, सबै कुराको लागि, होइन?
हजुर हजुर, अँ अँ
अनि आजको दिनमा पनि if I want to do anything else, अब मैले यति टाइम दिइसकेँ for all the things that I have, होइन, म त अब पढ्छु मात्र भन्दाखेरि म रिसर्च गर्छु भने नि that's like फेरि अर्को टर्न लिन्छ नि त लाइफ त, होइन?
हजुर, Docha, अँ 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 हो,
But they'll still be okay with it हुन्छ नि, त्यस्तो थियो।
ओके ओके,
So getting back to Dexter, अब त्यही हो, फर्स्टमा कन्भिन्स हुनुभयो होला, I don't know, they were supportive, mom was very supportive, dad was also supportive.
हजुर,
अनि माले चाहिँ दिनुभयो, मा बाबा मिलेर दिनुभयो, होइन?
अँ
अब after that it was up to us हुन्छ नि। अब 3 years ups and downs like.
सुरुमा त लाइक रकेट टेक अफ भएर नि त होइन?
सुरुमा त कस्तो थियो भन्दाखेरि 6 महिना त हामी we knew every database of land क्या। ल्यान्डको डेटाबेस काठमाडौँभरिको हामीलाई थाहा थियो 6 मन्थ्सको लागि क्या।
ओके, अँ सबै, अँ
6 महिनाको ल्यान्डको database we could easily be a broker क्या। अहिले त्यस्तो थियो क्या ल्यान्डको क्या।
सिट, ल्यान्डको ब्रोकर, अँ अँ
अब बिल्डिङ सिल्डिङ थाहा छैन होइन, फ्यु भेरी फ्यु, तर अब कहिले झम्सिखेल भन्यो, कहिले अरूमा भन्ने थियो पहिला, होइन?
अँ अँ ओके,
त्यहाँ डिल अन भइसकेको थियो, but it had to be let, त्यो let go गर्नु पऱ्यो त्यो ठाउँहरू।
अँ
अनि पछि चाहिँ we like just हामी कहाँ तौदा पुगेको ब्रो, तौदा, होइन?
टौद, सिट,
अब त्यहाँबाट it was the biggest arena नेपालमा नै सबैभन्दा ठुलो अरिना थियो, कति 12-14 रोपनीमा थियो है।
अँ
अनि मेक सिफ्ट क्या हामी, मैले फर्स्टमा अब मान्छे पनि थिएन, we didn't know the locality.
अँ हजुर हजुर,
अब सोच 20 इयर ओल्ड्सहरू गएको छ अरूकाको गाउँठाउँमा है, गाउँै त्यस्तो थियो क्या त्यतिखेर, होइन?
त्यही त, अँ अँ
धेरै बस्ती पनि थिएन। अहिले त it's like over crowded भइसकेको रहेछ, होइन?
अँ हो,
अनि बस्तीहरू थियो, हेटौडा जाने बाटो हो भन्ने थियो, अनि यतापट्टि त्यो the lake थियो where like few restaurants were there.
अँ हजुर हजुर,
अनि त्यो टिकट सिकेट पनि थिएन, अहिले त टिकटेड आम त्यहाँ के के रहेछ है।
अँ टिकटेड छ, अँ त्यहाँ, अँ
अनि सो या अब त्यहाँ गऱ्यो, अब गाउँको माहौल अब we didn't know कस्तो हुन्छ के हुन्छ, हामी त अब अर्बन सेटिङबाट आएको भयो नि त।
अँ त्यही त,
अनि पिपललाई लाइक कहाँबाट को आएनहरू के हो भनेर यताउति, होइन? अब फर्स्ट टाइम लाइफमा हलो पनि चलाइयो ब्रो है, हलो हुन्छ नि, साबेल, अब पानी पर्ने त्यो ठाउँ चाहिँ कस्तो भन्दा पानी परेपछि like there was to be crabs क्या, लिटरली क्र्याब्सहरू, गङ्गोटोहरू नै हुने क्या, गङ्गोटो भन्छ होइन क्र्याब, गङ्गटो, त्यो त क्र्याबहरू हुने, मान्छेहरू त त्यो क्र्याब टिप्नलाई आउने स्पट रहेछ क्या त्यो।
हल पनि चलाउनु भयो सबै कुरा। ओके, अँ गङ्गटै भन्छ होइन, गङ्गटो गङ्गटो, हजुर,
अनि पानीहरू पनि त्यो क्यासमेन्ट, लो क्यासमेन्ट एरिया, अनि पानीहरू पनि बगिराख्ने, अनि त्यो ड्रेनेज बनाउनु पऱ्यो नि त, मान्छेहरू नपाइदिने, मान्छेहरू नै थिएन, लेबर्सहरू नै नहुने होइन।
अँ अँ हो। अँ, सबै आफै।
आफै पुरै अब त तपाईँको के अरे उसमा भिजी भिजी हलो जोत्यो, हलोहरू चलायो होइन।
अँ अँ
अब त्यो प्लेन बनाउनु पऱ्यो भनेर साबिलहरूले पुरै उ गर्यो, पिकहरू चलायो यताउति, अब के के कुराहरू थाहा नै थिएन, सब गऱ्यो, सब सब सब।
अँ, सब कुरा गर्नु हो। तर त्यो रमाइलो पनि लाग्यो होला नि त त्यतिखेर त, अति नै हो नि त।
अति अति त्यो फिलिङ अफ हुन्छ नि, this is mine हुन्छ नि, I can make this so much more better भन्नेवाला थियो नि त होइन।
एउटा adventure हो हो, my बेबीवाला फिलिङ आउँछ नि त यो।
अनि अब we had this makeshift एउटा अफिस जस्तो थियो, त्यहाँ दुइटा मात्रै रुम थियो, एउटा one was for store, one was for office जस्तो होइन, त्यो पनि झोपडी जस्तो थियो एउटा होइन।
अँ अँ, हजुर, अफिस जस्तो। अँ
अनि त्यही हो, अरू त सबै बाहिर गर्थ्यो, हामी बाहिर नै बस्ने होइन।
अँ अँ।
अनि यहाँ that was it man, त्यहाँबाट सुरु भएको फन डेज।
अनि एकदमै के कस्तो थियो त्यो चल्ने बिजनेस चाहिँ कस्तो थियो त्यसको?
ओ म्यान, एकतालि कस्तोसम्म हुन्थ्यो भने we had to not take customers क्या, किनभने we were overbooked होइन।
A okay, ओभरबुक्ड।
हाम्रो वेबसाइट चाहिँ अति बवाल थियो क्या त्यतिखेरको लागि होइन।
हजुर हजुर। अँ अँ अँ,
Niran was
the coder, अँ, the technical guy भनौँ।
the coder and designer and everything होइन, टेक्निकल गाई होइन।
अँ,
निरनले चाहिँ अति बवाल सिस्टम्सहरू बनाएको थियो क्या। सो अनलाइन बुकिङहरू गर्न मिल्ने क्या 2012 जस्तोमा क्या, 2011-12 जस्तोमा अनलाइन बुकिङ जस्ट पेन्टबलको लागि भनेर गर्न मिल्ने भन्ने थियो क्या, त्यसरी गर्नु मिल्थ्यो।
ओके। अँ
People used to come in फेरि walk in customer just cause they knew about Dexter Paintball भनेर।
अँ अँ,
मिडिया कभरेजेसहरू पनि आउने, किनभने it was a new thing नि त, not just है।
हो, मैले पत्रिकामा पनि देखाएको थिएँ क्या हजुर जस्तो लाग्छ मलाई।
अनि Not just पत्रिकामा चाहिँ होइन, ए होला होला हुनसक्छ, I have no clue man.
थियो हो, थियो कोसेली कि केमा जस्तो लाग्छ मलाई। अँ
त्यतिखेर अब नयाँ के किन हो भने जस्तो भयो, अनि कतिवटा पनि एकैताली भयो क्या, अनि त्यसले गर्दा पनि हाइप पायो क्या।
अँ, हजुर हजुर। अँ,
It was not just us were doing it, there were other companies पनि कमिङ अप हुन्छ नि।
हजुर हजुर।
ब्याटल फिल्ड अहिले पनि हुनुहुन्छ होइन, उहाँहरू पनि हुनुहुन्थ्यो। अनि पेन्टबल नेपाल भइहाल्यो, there was another guy, the Mexican guy who came in होइन।
अँ अँ, त्यसको स्टोरी पनि छ दाइ।
अनि सो अरू अरू मान्छेहरू पनि हुनुहुन्थ्यो होइन।
अँ अँ
Just it was building up भनौँ न इन अ वे।
अँ,
तर कस्तो भयो भन्दाखेरि अब हामीले पनि we very immature with money, अनि हामीलाई त्यो फाइनेन्सेसहरू डिल गर्नु पनि नआएको,
हातमा धेरै पैसा एकैचोटि पऱ्यो भनौँ न,
हातमा एकैचोटि धेरै नै पैसा, अब 20-21 year old अब हुन्छ नि, अब पैसा राखेको अब टन्नै नै भयो।
टन्नै नै छ त्यो। अँ अँ, so what was the mindset like त्यसपछि यति पैसा एकैचोटि देखेपछि चाहिँ के भयो?
अनि त्यो we didn't know about how to spend हुन्छ नि, फ्रुगल भएर पहिला यस्तो फ्रुगल भएर काम गरिरहेकोहरू now we were lavish हुन्छ नि, now that एकदमै।
अँ, ओके, फ्ल्याम्बोयन्सी बढ्न थाल्यो।
सो यहाँ अब हामीले चाहिँ अब स्पेन्डिङ पनि पहिला अब भनौँ न फ्रम स्मल लाइक खाजामा 100 रुपियाँ 100 रुपियाँमा हुने थियो भने now like हामी अब छेउको पसलतिर नगएर अब टाढै गएर होइन खाजाहरू ल्याउने, अब मान्छेहरूलाई बोलाउने, मान्छेहरू केटा साथीहरू आउँदाखेरि केटाहरू आउँदाखेरि अब त्यस्तो त्यस्तो भयो।
अँ, हतारको खाइदियो। अँ बुझेँ। अँ, पार्टिङ बढी त्यस्तै भयो।
यहाँ बाहिर आउटसाइड अफ वर्क पनि ऊ भयो।
अँ,
Not only that, अब सेभिङ्सहरूले पनि नयाँ इक्विपमेन्ट्सहरू किन्नु पनि भयो, but there was a downfall. अब त्यो इक्विपमेन्ट्सहरूको मेन्टेनेन्सहरूको मटेरियल्सहरू नपाएर पनि त्यो डिग्रेड हुँदै गयो the क्वालिटी होइन।
हजुर हजुर। अँ अँ
अ फ्यु अदर कुराहरू जसले चाहिँ लाइक हुन्छ नि त्यो कन्सिस्टेन्सी दिएन।
अँ,
We लास्टमा हामी B2B गर्न थाल्यो, लाइक कतिवटा क्रुजको सेक्युरिटीहरूको लागि।
ओके। अँ अँ,
एट वान पोइन्ट युएस एम्बेसीको पनि आउने कुरा थियो, बट डिडन्ट ह्यापन होइन, सेक्युरिटीको ड्रिलहरू गराउन।
स्टाफहरू त्यहाँको। हजुर हजुर। अँ अँ, ओके ओके ओके।
अनि त्यस्तोहरू थियो, हामी त्यसमा पनि फोकस गऱ्यो। B2B प्याकेजेसहरू पनि ल्यायो, ट्राभल एजेन्सीहरूको लागि प्याकेजेसहरू ल्यायो, सो that उनीहरूको ग्रुप छ भने वान डे एडभेन्चर, किनभने it was एक साइक्लिङको रुट पनि थियो क्या त्यो Taudaha is in itself लेकको एउटा सिनेरीवाला ठाउँ पनि, but also cycling route, hiking route, त्यहाँ व्हाइट हाउसहरू थियो, people used to go there होइन।
हजुर हजुर। अँ अँ, हो, अँ, थाहा छ त्यो त मलाई। हो हो, एउटा white हाउसहरू थियो।
अनि त्यहाँ त्यसरी पनि अब चलाउनु थाल्यो। अब कति स्ट्रेच गर्ने भन्ने पनि भयो नि त ओभर टाइम।
अँ,
अनि त्यसले गर्दाखेरि अब
it was already hampering your studies पनि। कलेज जानुहुन्थ्यो त्यतिखेर?
ओ डुड, त्यो त धेरै अगाडि, धेरै अगाडि, धेरै अगाडि।
धेरै अगाडि कलेज छोडिसक्नु भएको थियो?
नो, मैले कलेज कहिले पनि छोडेन यार ब्रो। म चाहिँ कलेज चाहिँ गएँ, I did my fourth इयरको ऊ पनि के अरे फाइनल इयर प्रोजेक्ट्सहरू पनि गरेँ मैले, साथीहरू भनौँ न ग्रुप होइन।
जस अँ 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 हजुर हजुर, group work,
अब I was the, मैले चाहिँ अब त्यो लास्टमा नाम लेखाउने मान्छे चाहिँ मै थिएँ।
the absent guy भनौँ न।
सो म चाहिँ नाम लेखाउने मान्छे चाहिँ म थिएँ। My friends were very grateful, I'm very grateful होइन, त्यतिखेर सहयोग गर्नुभयो सबैजना, ल्याइदियो ग्रेड त होइन।
त्यही त।
बट म मेरो अलरेडी ब्याक पेपर्सहरू टन्नै थियो, Which I knew मलाई फर्स्ट सेकेन्ड सेमेस्टरसम्म त I was done हुन्छ नि।
हजुर हजुर। अँ
म I was just that किन भन्दाखेरि मलाई चाहिँ अब गभर्मेन्ट स्कलरसिप पनि थियो अनि आफ्नै इन्ट्रान्सवाला स्कलरसिप थियो।
हजुर
So I just did my कति इन्जिनियरिङ फर लाइक 1.5 लाखको लागि मात्र, 1 लाख मात्रै तिर्नु पऱ्यो क्या।
हजुर हजुर। अँ ए ओके ओके।
सो
सो अहिले त्यो मोनिटरी रिस्क चाहिँ देख्नु भएन
मोनिटरी रिस्क पनि थिएन, त्यसले गर्दा पनि त्यो नयाँ हो कि जस्तो पनि लाग्यो एक ठाउँमा चाहिँ होइन, मोटिभेसन होइन, 1 लाख भने जस्तो I can own this भने भयो नि त।
एउटा? त्यो उ आएन, एउटा मोटिभेसन आएन हो। अँ
मलाई त I have seen that हुन्छ नि, 1.5 लाख I can give it back to my father भने जस्तो भयो।
अँ हो हो। अँ
अनि त्यस्तो भयो। But at the end of the day like I was already done with, not because of the business but because of the things that yeah they used to teach or how they used to teach or the subject matter they used to teach.
subject. हजुर हजुर हजुर।
म भिजुअलाइज गर्ने मान्छे, म भिजुअलाइजै गर्न नसक्ने क्या, इन्जिनियरिङमा क्या भिजुअलाइजै गर्न सकेन क्या।
त्यो पनि इन्जिनियरिङमा आएर।
अनि मेरो चाहिँ खोइ म चाहिँ एकदमै त्यो भिजुअलाइज गरेर बुझ्ने मान्छे हो नि त।
अँ हो।
अनि त्यसले गर्दाखेरि खोइ मलाई त बिम्स भने यो भने त्यो भने अह कसरी के भने जस्तो हुने क्या हुन्छ नि।
म पनि त्यस्तै खालको हो।
त्यही त। अनि त्यसले गर्दा अब सो डन हुन्छ नि।
हो।
बट त्यही हो, थर्ड इयर हुँदाखेरि चाहिँ बट कस्तो भन्दाखेरि this concept नि त, ड्रप आउट भयो भने लाइक अन्टरप्रेनर चाहिँ ड्रप आउट हुन्छ यहाँ त्यहाँ भन्ने कुरा होइन, which is true in a way.
अँ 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 अँ
तर कस्तो हो भन्दाखेरि you don't hear about someone dropping out of Pokhara University and making it as big as के अरे Facebook and
त्यही त। It is a naive way of saying क्या दाइ, त्यो ड्रप आउट भयो भने चाहिँ you pursue the greatness भनेर क्या।
exactly होइन।
हो।
त्यही त, I think दुईवटा वे हुन्छ, either यो just drop out होइन, अर्को चाहिँ के भन्दाखेरि you have no other options than to do your work क्या होइन।
अँ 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 हो हो।
अरूले त हायरै गर्दैन भन्ने डर पनि हुन्छ नि त होइन।
त्यही त, त्यो एउटा कम्पल्सन आउँछ नि त, सिट अब देखाउनै पर्ने छ भनेर।
अब या अब आइदर this or nothing भन्ने हुन्छ नि त, cause no one's gonna give me job भन्ने हुन्थ्यो नि त होइन पहिला त।
हो। अँ हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली। अँ
अहिले त now scenarios are changing हुन्छ नि, अहिले people are looking for like अरू अरू डिफ्रेन्ट कुराहरू होइन, स्किल्सहरू।
अँ हो। फेरि स्किल्स पनि हेरेको छ। अब यही कम्प्युटर इन्जिनियरिङमै भनौँ न होइन, अब हाम्रो सिनियरहरू पनि कतिजनाले अहिलेसम्म क्लियरै गर्नुभएको छैन, ब्याक पेपर छ होइन, तर अलरेडी 1.5 लाखको जागिर चाहिँ खाइराख्नु भएको छ अरे क्या।
या एकदम एकदम त्यो त मेरो के अरे ब्याचमा पनि त्यस्तो साथीहरू छ होइन, टन्नै नै छ क्या।
अब त्यो अँ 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 जस अहिले चाहिँ अब प्राइभेट सेक्टरमा चाहिँ बढी स्किल्सहरू चाहिँ खोजिरहेको छ। अब स्टिल कुनै अब रुडिमेन्ट्री वेको कर्पोरेट जागिरहरूमा चाहिँ अझै पनि डिग्री त चाहिइ नै हाल्छ।
या अस्ति सबैभन्दा खतरा भ्याकेन्सी देखेको है मलाई। मैले चाहिँ अहमदुल्ला दाई हुनुहुन्थ्यो होइन, the factory टिमको।
के के थियो? अँ अँ
सो उहाँले चाहिँ एउटा भ्याकेन्सी निकाल्नु भएको थियो क्या, अनि क्वालिफिकेसन एसएलसी फेल थियो क्या होइन।
सिट, किन त्यसो?
सो he just promoting हुन्छ नि द्याट अब डिग्रिज त्यस्तो म्याटर गर्दैन, what matter is the skills, attitude होइन।
Don't matter skills हो।
अनि त्यो कुराहरू चाहिँ which I really like होइन, एकदमै खतरा लागेको थियो क्या त्यो पोस्ट चाहिँ, लाइक त्यस्तो थियो। नत्र अरूले एसएलसी पास भन्छ एटलिस्ट होइन, उसले चाहिँ डाइरेक्ट एसएलसी फेल होइन त्यस्तो थियो।
एसएलसी पास हो। हो, त्यो चाहिँ हो। एसएलसी फेल
So which I really like होइन, कतिजना हुनुहुन्छ त्यस्तो नै, बट then होइन।
नौलो कुरा रहेछ।
सो या अब ड्रप आउट चाहिँ अब मेरो लागि चाहिँ it's more about learning.
अँ हजुर हजुर।
मैले थर्ड इयर हुँदाखेरि ब्याचलर्स जोइन गरेँ, क्रेडिट ट्रान्सफर त नभनौँ, but I was levied few semesters.
Okay okay.
अनि त्यसपछि जसो तसो मैले गरेँ, I credit transferred.
त्यसपछि बिबिए।
मलाई त्यो पढाइ नै ठिक नलागेर त्यो कलेजमा I transfer my credit to another college.
अँ
अनि I graduated at the age of 26, 26, 27, 26।
त्यो त्यस्तोले केही त्यो मेन्टल इफेक्ट पर्छ त? किनकि सबै साथीहरू त 22, 23, 24मा ग्रेजुएट भइसकेको हुन्छ नि त।
अब it's about mentality होइन, अब होला अब ब्याक बाइट गर्ला, मुखमा त भन्न सक्दैन नि त होइन।
हो, अनि हजुरलाई चाहिँ पर्सनल्ली
पर्सनली त I didn't give a damn क्या, मलाई त I'm here for the degree, I'm here to learn होइन, मलाई मतलब गर्दैन भन्ने क्या।
मगद्र हो। हजुर हजुर। अनि हजुरले त्यो क्रेडिट ट्रान्सफर गरेर जानुको औचित्य चाहिँ के थियो त? मलाई डिग्री चाहिन्छ भन्ने हो कि होइन मलाई केही न केही सिक्नु चाहिँ पर्छ एटलिस्ट भन्ने थियो?
मलाई सिक्नु त पर्छ नै होइन, तर डिग्री पनि चाहियो, अलिकति बेटर ठाउँबाट लिनु पऱ्यो भन्ने जस्तो भयो।
तर डिग्री पनि चाहियो भन्थ्यो। ओके ओके।
मैले चाहिँ अब क्रेडिट ट्रान्सफर गरेर I was going to त्यो युके जान लागेको थिएँ म। I was Offered Masters directly without the bachelor's degree, त्यो हुन्छ क्या उनीहरू युके सिस्टममा चाहिँ it's easier, वर्क एक्सपिरियन्सेसहरू छ यो त्यो भनेपछि।
A okay. अँ ए ए ओके अँ अँ ए अँ
By then I was Dexter has shut down, I had like 2 years of experience in NGO होइन।
एनजी अँ
अनि त्यसपछि त I had like 5 years of experience हुन्छ नि।
अँ
सो त्यसले गर्दाखेरि वाज इजियर फर मी। त्यसले गर्दा म चाहिँ सबै गरेँ होइन।
अँ
अनि लास्टमा त ल त्यो एनओसी लेटरै दिएन क्या मलाई।
भएन
उताबाट अफर लेटर आयो, भिजाजहरू सबै आयो, एनओसी लेटरै दिएन।
अँ
So I couldn't make payments and everything. अनि म जानु पनि मिलेन क्या पछि।
ओके
सो मलाई चाहिँ म त फ्रस्ट्रेट भएँ हुन्छ नि।
अँ
I was like okay, अब के गर्ने त भन्ने हुन्थ्यो होइन।
अँ हो
अब त्यसपछि चाहिँ I found this college अनि त्यहाँ क्रेडिट ट्रान्सफर गरेँ। युके बेस नै थियो।
हजुर
क्रेडिट ट्रान्सफर गरेँ। I graduated from there last week, A last year, last year भन्दा नि 2017मा, एन्ड अफ 2000, बिजनेसमा, बिबिएमा, बिबिए अनर्स।
last year बिजनेसमा बिजनेस हजुर। अनि दाइ यो माफिया स्टोरी छ नि हजुरको, let's talk about that. त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ होला।
ए ओके,
बरु हल्का हल्का डाइभिङ मात्रै गरौँ होइन, किन आज दाइले चाहिँ मलाई यस्तो भन्नु थियो हिजो मैले कुरा गर्दै थिएँ होइन, त्यो चाहिँ सोध त्यसलाई, त्यो चाहिँ सोध त्यसलाई भन्दै हुन्थ्यो क्या।
हजुर। So yeah, there was a guy. He was from another country, and we met during like the Dexter paintball मेरो फेजमा थिएँ म होइन।
अँ हजुर हजुर अँ
अनि त्यतिखेरको बेलाको कुरा हो।
अँ
He was the biggest importer of paintball and paintball materials and stuff in Nepal होइन।
Nepal अँ
सबभन्दा ठुलो इम्पोर्टर थियो। He had his own, they भनौँ न, they had their own Bhatbhateni माथि थियो क्या, उता महाराजगञ्जको माथि थियो इनिसियली इन्फ्लेटेबल्स भएको।
हजुर हजुर ओके ओके महाराजगञ्जको
अनि they had the big plan of like हुन्छ नि बाहिर पनि खोल्ने एन्ड एभ्रिथिङ। सो या अब he had like various different other things side by side होइन,
Other things going on hanky panky टाइपको।
you can say that. तर कस्तो भन्दाखेरि he was a core businessman, had political ties, saw many political people there हुन्छ नि।
Okay ties okay so अनि you
अनि जस उसले चाहिँ त्यो he was one of the त्यो के भन्छ क्वाड बाइक्सहरू चाहिँ इम्पोर्ट गर्ने मान्छे पनि हो होइन।
हजुर हजुर अँ अँ
सो या बेसिकली अहिले चाहिँ I think, I don't know, jail सेलमा छ, I don't know अहिले चाहिँ।
okay हजुरको त्यस्तो इन्टरेक्सन चाहिँ केही पनि भएन?
ए I hung out एक दुई ताली विथ हिम होइन।
एक दुई चार चाहिँ You new background स्टोरीहरू सबै कुरा?
नो, त्यही आफ्टर मिटिङ हिम अनि गेटिङ टु नो हिम, त्यो भएर चाहिँ।
नो हजुर त्यसपछि चाहिँ
अनि त्यो डेक्स्टरबाट चाहिँ लाइक एकतालि we asked for हामी चाहिँ यो किन्छौँ भनेर। अनि there was this incident where we didn't hang up the phone अनि he was listening to our conversations पनि।
हजुर हजुर okay phone नेपालीमा हजुरले
अनि नेपालीमा बोलिरहेको थियौँ हामी, but that guy understood Nepali रहेछ।
कुरा काटिराख्नु भएको थियो।
We got a call भन्छ नि, we got like एकदमै हाइपर भएर कल गरिरहेको थियो भन्छ नि, ओ यस्तो यस्तो यस्तो, म यस्तो गरिदिन्छ, त्यहाँदेखि मलाई चिनेको छैन स्टफ लाइक that. अनि after that we became close.
ओके सिट अनि त्यस ए हो एकछिन चाहिँ तर्सिनु भएन, सिट जस्ट रियल भनेर?
होइन, तर्सिनु त के तर्सिनु, like you can do shit हुन्छ नि। यत्तिकै के को भरमा चाहिँ उसले के गर्ने होइन।
के को भरमा धम्की दिन्छ। अँ हो एक्ज्याक्टली।
हामीले उसलाई न लस गराएको छ न केही गराएको छ। We just inquired about few things, we didn't like his prices अनि we were talking about it.
अँ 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 त्यति नै हो।
That's a reasonable thing to do नि होइन।
हो त्यो त हो।
अब ऊ हाइपर भएर कल ब्याक गर्नु भनेको त it's his reaction नि त होइन।
हो हो त्यो पनि हो।
सो we were त्यस्तो ऊ त थिएन, बट कस्तो भन्दाखेरि we needed the stuff from him. अब यसले हामीलाई बेच्दैन क्या हो भने जस्तो भएको थियो।
अँ ल
So we met in person अनि त्यसपछि we like met few other times पनि। सो या अनि उसले नै हो लाइक एटिभिजहरू ल्याएको नेपालमा होइन।
ए ओके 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 अँ अँ ओके उसले नै हो।
अनि क्वाड बाइक्सहरूलाई त्यो बिलबुकहरूमा राख्न मिलाएको त्यस स्टफ लाइक that उसले नै भन्यो है उसले।
ओके ल त्यस खतरा स्टोरी रहेछ भने।
सो बिफोर that थिएन पनि। सो या we त्यही एटिभिजहरू टन्नै चलायौँ।
अनि दाइले जब चाहिँ गर्नुभयो कि भने दाइ?
या सो आफ्टर डेक्स्टर 3 वर्षपछि चाहिँ I was like I think I should learn हुन्छ नि।
हजुर हजुर
अनि त्यसपछि चाहिँ मलाई चाहिँ अब लर्न गर्नु पऱ्यो, यो चाहिँ आफ्नै हिसाबले आफ्नो लर्निङ बाई डुइङ चाहिँ भयो होइन।
अँ अँ अँ
विथ बिजनेस चाहिँ I think अब अलिकति डिफ्रेन्ट ट्यान्जेन्टमा गएर अर्को साइड अफ the world जुन चाहिँ नन बिजनेस हो त्यो पनि एक्सप्लोर गरौँ भनेर, या सो त्यो पनि एक्सप्लोर गरौँ भनेर I was just seeking for various different after हजुर, आफ्टर डेक्स्टर चाहिँ म एकदम लो पनि फिल गरेँ होइन।
अँ ओके सोसियल वर्क Experiences मात्रै भनौँ न।
अब साथीहरू पनि, इन्जिनियरिङको साथीहरू पनि टाढिसकेको थियो होइन, बिजनेसको साथीहरू पनि भेरी फ्यु हुन्छ नि। सबैजना अब पढाइ नै गरिरहेको थियो नि त म्याक्सिमम् मान्छेहरू आफ्नो एजको, आफ्नो ग्रुपको सर्कलहरूको। सो अनि म चाहिँ I was like के गरौँ अब, I think I need to enhance my skills, अब के के गर्ने भनेर। सो I came up त्यो I looked up in Facebook, अनि एकजना साथीले चाहिँ सेयर गरेको जस्तो देखिएको थियो, अनि लिडरसिप प्रोग्राम थियो उज्यालो फाउन्डेसनले गरिरहेको। So I just went in हुन्छ नि।
Okay,
So I just went in अनि मैले गरेँ। अनि
what was the work like?
It was training, पैसा तिरेर ट्रेनिङ लिने, leadership training या कम्युनिकेसन लिडरसिप ट्रेनिङ गरेँ।
Okay, पैसा तिरेरै ट्रेनिङ लिने। Okay okay,
सो म तिनवटा लहरै गएँ।
अँ
By the time it was the fourth one मैले आफै गरेँ, मैले अर्गनाइजै गरेको थिएँ।
ए ओके, A हजुर, एज अ ट्रेनर त्यसपछि चाहिँ as A teammate okay.
I was part of the team त्यतिखेरसम्म। So no, as a teammate. So before that चाहिँ I volunteer there. After दुई तिनवटा भएपछि we were very familiar हुन्छ नि, के अरे त्यहाँ सबैजनाहरू I was very familiar with along with my friends पनि गएको थियौँ।
हजुर हजुर
अनि अमुदा मिश्र हुनुहुन्छ, उहाँ चाहिँ executive director, also the co founder of Docha पनि।
हजुर हजुर,
अनि उहाँले चाहिँ सी अफर लाइक भलन्टियर गर्छौ, we are coming up with this fundraiser, यो त्यो भने स्योर हुन्छ नि, I had nothing to do.
okay.
So call
त्यस कति कति टाइम दिनुभयो त्यसमा चाहिँ
केमा ब्रो,
त्यो उज्यालो? हजुर हजुर,
भलन्टियरिङमा I gave like त्यही एउटा इभेन्टको लागि दिएको। I was offered a job त्यसपछि त्यहीँ, अनि I gave nearly 2 years त्यहाँ, 2 वर्ष जस्तो दिएँ मैले।
ओके ओके। अँ दाइ, एउटा कुरा चाहिँ सोध्नु भन्थ्यो मलाई, यो कलेज पढ्दैखेरि आफ्नो एक्सपिरियन्स गेन गर्नको लागि होइन, वर्किङ फर फ्री भन्ने मोडलको बारेमा के छ हजुरको विचार?
हजुर। I think that should be a thing हुन्छ नि।
That should be a thing होइन?
ए मलाई चाहिँ कस्तो लाग्छ भने वर्किङ फर फ्री अब मान्छेहरू they like यहाँ अब हुन्छ नि एकदमै like right after bachelors, if you are asking for 20,000 rupees job without any experiences, you are dumb.
हो है, धेरै ककी हुन्छ म किन पैसालाई। हो है, हो एक्ज्याक्टली हो,
Direct भनिदिन्छु म हुन्छ नि, you have no experiences man होइन।
हो
त्यो 20,000को what's your justification for that amount or even 15,000 ल होइन, what's your justification हुन्छ नि।
त्यही त नि,
Either work like 3 months प्रोबेसनमा अनि then you can like ask for it होइन, फर स्योर हुन्छ नि।
हो, ask for it.
3 मन्थ्समा पनि you'll know how people work हुन्छ नि, अनि attitude या होइन, अनि त्यो कतिको के छ भन्ने त थाहा भइहाल्छ नि।
The basics of how the thing goes on. हजुर हजुर हजुर,
अनि after that ask for it होइन, it's okay हुन्छ नि।
हो,
But you don't have like experience अनि you ask for 15,000 20,000 dude हुन्छ नि, के हो भने जस्तो।
what the fuck होइन।
अब चाहिँ मैले अरूसँग पनि सोधेँ, अनि मलाई त यति मागिरहेको छ एउटा मान्छेले हुन्छ नि, he is very good, attitude ठिक ठाउँमा छ, but I don't know money नै इन्सेन्टिभ हो त भन्ने कुरा भयो क्या।
अँ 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 अँ
मनी इन्सेन्टिभ हो भने that person is never loyal to you क्या, because that person has a price होइन या होइन।
हो, उसको एसपिरेसन चाहिँ त्यसमा गएर अड्क्यो भन्ने कुरा भयो।
अनि that person has a price.
हो
If someone is like ready to pay a little bit more than the price you're paying, they'll definitely up हुन्छ नि, अप गर्छ होइन, that's okay पनि इन अ वे हुन्छ नि।
हो हो, एक्ज्याक्ट हो, त्यसै हो। हो
बट इनिसियली चाहिँ I think gain some perspective भन्छु, गेन सम एक्सपिरियन्सेस।
हो,
मैले I work my way from कति 8,000 हो कि 10,000बाट सुरु, 10,000बाट सुरु गरेँ अब मैले।
हजुर हजुर,
अनि I had like 3 years of experience भने होइन विथ डेक्स्टर।
अँ अँ
अनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि I was त्यो त मैले आफै स्टार्ट गरेको भएर I had this होइन एक्जिक्युटिभ डिरेक्टरवाला पोस्ट होइन।
अँ पोस्ट, अँ तर एक्चुअली अर्को ठाउँमा गरेको भए त हुँदैन थियो।
इफ मैले I had to start with an internship होइन, 19 वर्षमा त के एक्जिक्युटिभ डिरेक्टर, त्यही त।
हो, त्यो ग्राउन्ड लेभलबाट भनौँ न, त्यही त नि।
सो इभन लाइक अब 3 वर्षमा त मलाई धेरै कुरा पढायो नि त लाइफमा होइन, लाइफले होइन, सबै कुरा मान्छेहरू अब हजारौँ मान्छे भेटेँ होइन, अब तल माथि ups and downs with money everything होइन, इन लाइफ पनि पर्सनल लाइफ त टर्मोइल थियो, एजुकेसनल त सकि नै सकेको थियो भने जस्तो थियो है।
अँ हो, अँ हो, त्यो चाहिँ हो। अँ
सो मलाई चाहिँ के थियो भन्दा त्यही हो।
अँ
अनि there are अहिले पनि लाइक अरू कम्पनीजहरूमा पनि People are asking for lot of money हुन्छ नि, right after college or while studying college होइन।
हजुर हजुर, अँ
I'm lucky enough, मेरो चाहिँ जो टिममा हुनुहुन्छ there स्टुडेन्ट्सहरू, they're very, they know like हुन्छ नि what's the price behind the work, अनि टाइमिङ्सहरू फ्लेक्सिबल छ भने I think you have to be flexible with money also होइन।
हजुर हजुर, humble, humble पनि। हजुर, अँ हजुर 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 हजुर, यो त money also हो।
अब यो कान्ट बी लाइक अडिक त हुनु भएन नि त ब्रो, ए यो नै हो मलाई चाहिँ यो कामै गर्ने, फाइन, गो समवेयर एल्स भन्ने हुन्छ क्या।
अँ, यो नै हो, नभए कामै गर्दैन। अँ अँ,
सो
अनि यो एटिट्युडको कुरामा हजुरले अस्ति एउटा राम्रो कुरा भन्नुभएको थियो क्या मलाई, अनि त्यो कुरा चाहिँ मलाई एकदम दामी लाग्यो। हुनु त सिम्पल थियो एकदमै होइन। के थियो भन्दाखेरि हजुरले चाहिँ भ्याकेन्सी अनाउन्स गरिसकेपछि अनि इमेल पठाउँछ उनीहरूले, अनि त्यसपछि तपाईँले फेरि फलोअप गर्नुहुन्छ नि, लास्टमा फेरि thank you भनेर पठाउँछ भने चाहिँ उसले चाहिँ उसको एटिट्युड राम्रो छ interview पछि चाहिँ होइन।
A right after interview bro, this also something I read, अनि that is like एकदमै सजिलो स्क्रिनिङ प्रोसेस जस्तो लाग्यो क्या।
हो, मलाई पनि एकदम यो कस्तो हो,
नो जजमेन्ट्स एन्ड what ever होइन, but that's like so easy process क्या, एउटा एक लेभलको स्क्रिनिङ गर्ने फर एटिट्युड, ह्युमिलिटी हुन्छ नि, एभ्रिथिङ होइन।
ह्युमिलिटी हो हो।
अनि do like मैले पढायो हो, मैले आफ्नै नयाँ निकालेको म भन्दिनँ होइन, सिम्पल एज that क्या।
अँ, तर हजुरले युज चाहिँ गर्नुभयो।
त्यहाँबाट युज चाहिँ गरेँ।
तर फेरि कतिलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो इन्टरभ्यू सकेपछि नि फेरि इमेल पठायो भने होइन मलाई डेस्परेट देखाउँछ कि भन्ने खालको पनि त्यो दिमागमा चलिरहेको हुन्छ नि,
That you don't say like I want the job भन्ने होइन नि त, that is sounding desperate.
त्यो उसकै हो त्यो अब। अँ अँ
तर when you say like thank you for the time होइन, अनि things that you might have missed तर भेरी सटल्ली, त्यो त तिम्रो प्लस पोइन्ट भयो नि त होइन र।
अँ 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 हो हो,
I think I के अरे you may be like तिमीले एउटा भनौँ न केही कुरा मिस गर्यो होला भन्नलाई, अब इन्टरभ्यू सिचुएसन अलिकति होइन के अरे स्ट्रेस्ड आउट पनि हुन्छ मान्छेहरू होइन, सो they might forget हुन्छ नि।
अँ अँ हो, अँ, स्ट्रेट आउट हुन्छ हो हो
बट कमिङ होम अनि कमिङ ब्याक एकतालि सोचेर ओए म त मैले भन्नुपर्ने थियो भने सटल्ली लेखिदियो भने पनि that's a plus point, thank you इमेलमै होइन, that gives you more leverage जस्तो पनि लाग्छ होइन।
हो हो, त्यो चाहिँ हो। अँ, त्यो पनि एउटा त्यो एटिट्युडको कुरा हुन्छ नि।
या
यप यप यप। अनि दाइ उज्यालो फाउन्डेसनमा 2 वर्ष काम गर्दाखेरि को एक्सपिरियन्सहरू, त्यो लिडरसिप ट्रेनिङ थियो नि बेसिकली।
हजुर, इनिसियली चाहिँ लिडरसिप ट्रेनिङबाट चाहिँ I came to know about the foundation, अनि गेटिङ टु नो मोर अब मलाई चाहिँ what they were doing एकदम रमाइलो लागेर हुन्छ नि।
Okay okay, अँ
I was also offered the job, अनि मलाई चाहिँ एकदम राम्रो अपर्च्युनिटी हुन्छ भनेर गर्न थालेको।
हजुर, अँ हजुर हजुर,
अनि या 2 वर्ष भयो, अप्स एन्ड डाउन्स, लर्निङ चाहिँ अति बवाल भयो होइन।
जस्तै
फ्रम सिम्पल एज इमेल राइटिङदेखि लिएर होइन, फ्रम बिग एज लाइक के अरे नेसनल लेभलको इभेन्ट्सहरू गर्ने होइन, सबै, सो एभ्रिथिङ इन बिट्विन।
हजुर हजुर, अँ ओके। तर यो कलेजमा पढ्दाखेरि एक्सपिरियन्स चाहिँ केही नहुने रहेछ क्या। मैले यहाँ आएर थाहा पाइरहेको छु क्या, इमेल आउन इमेल लेख्न सिकेको मैले यहाँ आएर सिकेको हो क्या, मेरो 2 पैसामा आएर क्या।
A nothing man. ए त्यही त हो नि।
ठ्याक्कै कलेज सक्ने बित्तिकै यहाँ थिएँ नि त म, अनि कलेज पढ्दाखेरि चाहिँ मलाई केही प्रायर एक्सपिरियन्स थिएन क्या।
अँ ओके, ए ओके, हजुर,
म ट्युसन चाहिँ पढाउँथेँ बच्चाहरूलाई, सो मलाई त्यति थियो, पढाउन आउँथ्यो मलाई होइन, अनि कोडिङ आउँछ होइन, तर त्यो वर्क कस्तो हुन्छ, वर्क इन्भाइरोमेन्ट त्यो चाहिँ थाहा छैन नि त।
ए त्यही त, ए
अनि यहाँ आएपछि चाहिँ जस आशिष दाइले कोचिङ चाहिँ राम्रो गर्नुभएको छ, त्यो चाहिँ राम्रो।
सेम मलाई पनि राम्रो कोच चाहिँ राम्रो पाएको थिएँ मैले होइन।
हजुर हजुर,
सो अघि भने मैले उहाँको नाम चाहिँ, सो या सो अम्दादीले चाहिँ मलाई जस गर्नुभयो, there was a lot of ups and downs during the ऊ होइन, बट अहिले पछाडि सोच्दाखेरि त मलाई त म्यासिभ लर्निङ भयो, म्यासिभली नै।
हो, हजुर
अर्थक्वेकमा थियौँ हामी, ड्याम अर्थक्वेक वाज अनदर हुन्छ नि चङ्क, लाइक के के मात्र गरे भने जस्तो त्यो अन्दाधुन्दा हुन्छ नि।
हजुर हजुर, हो, के के चाहिँ गऱ्यो भनेर होइन। हजुर हजुर हजुर,
अहिले सोच्दाखेरि we were just talking about it अस्ति है, अस्ति सोच्दाखेरि अब हामी त कस्तो ठाउँमा अब हुन्छ नि ट्रिपल थ्रेटवाला ठाउँमा थियौँ क्या हामी एउटा पोइन्टमा, ल्यान्डस्लाइड, अर्थक्वेक अनि त्यो सोइल के अरे फ्लड होइन।
अँ अँ, ल्यान्डस्लाइड, अर्थक्वेक, फ्लड, सिट।
सिङ्गोटी भन्ने ठाउँमा दोलखाको है, एकदमै मान्छेहरू त्यहाँ अझै मरिरहेको छ, ऊहरू निकालेको थिएन भन्ने थियो भने we just went there man.
अँ अँ हो,
एक रात गएको होइन सर्वे गर्नलाई दुईजना बाइकमा होइन, गरेर फर्क्यौँ।
हजुर हजुर, बाइकमा। What was it like?
Damn man, अहिले सोच्दाखेरि त यस्तो एक्जस्टेड, हामी बाटोबाट फर्किँदा फर्किँदा अब होटलहरू पनि छैन होइन, अब काठमाडौँ पुग्नै परिसक्यो है।
अँ अँ
बाटोमा अब त्यस्तो थकित भइसकेको थियो, बाइक पनि चलाइ थियो नि त।
अँ अँ हो,
पछाडिको मान्छे त सुत्न लागिसक्नु भएको थियो, सुति पनि सक्नु भएको थियो, म त सुत्नु भएन, म पनि तर झप झप भइसकेको थियो, बल्ल तल काठमाडौँ पुग्यो अनि जस्ट क्रास्ड म्यान।
अँ अँ हो। अँ
त्यस्तो पनि भएको थियो। अब अहिले सोच्दाखेरि अब त्यो ठाउँ ठाउँबाट ढुङ्गाहरू खसी पनि रहेको थियो हुन्छ नि।
त्यो एन्काउन्टर चाहिँ कस्तो थियो त्यो सिङ्गटीमा गएपछि डेड बडिजहरू मेबी?
डेड बडिज चाहिँ धन्न देखेन, there were people where त्यो ना ऊ हाम्रो नेपाली आर्मीको गार्ड हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ निकालिराख्नु भएको थियो।
अँ हजुर हजुर। अँ अँ ए ओके।
त्यहाँ त हारालुस नि यार, हामी अब ऊ गाडी लिएर पनि गएको, हारालुस भने तिमीहरू यो ओडाको यसलाई मात्र दिने भनेर त्यहाँ झगडा पनि हुने है, खै के हो के हो भने जस्तो हुने क्या।
अँ
हामी त स्टप गरेर त्यहाँको फोकल पोइन्ट अनि त्यहाँको स्कुल्सहरूमा रिलिफ मटेरियल छोडेर हामी फर्केको।
अँ अँ बाँड्न आफै सकिँदैन भनेर।
हामीले गऱ्यो भने यो बायस्ड पनि देखिन्छ होइन, बरु यो एउटा कम्युनिटीबाट उनीहरूले नै डिस्पर्स गर्छ भनेर त्यसरी छोडेको क्या।
अँ हो, आफै कम्युनिटीले गर्छ तिनीहरूले। अँ
त्यसो छोड्नु पऱ्यो, एउटा एक लेभल त हामीले गऱ्यौँ होइन, त्यो डक्टर चेकअपहरूदेखि लिएर यताउति सबै गरेर रिलिफ पनि आधाभन्दा बढी बाँडिसकेको थियौँ।
ओके। अँ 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 अँ
अब त्यही के अरे गाडीमा भएको फ्यु चाहिँ बाँकी थियो, सो डिस्पर्स चाहिँ त्यहीँबाट गऱ्यौँ
हजुर हजुर। ए ओके ओके। यो त्यही उज्यालो फाउन्डेसनमै हुँदाखेरि के?
उज्यालो फाउन्डेसनबाट। अनि दाईहरूले पनि गएर दाईहरूसँग पनि काम गरेको थियो त्यतिखेर होइन, सो उहाँहरू पनि टन्नै हुनुहुन्थ्यो
ओके। अँ अँ दाइहरूको त स्टोरी धेरै सुनेको छु मैले। अँ अँ 30-35 जना हुन्थ्यो भन्नुहुन्छ।
यहाँ। त्यहाँबाट पनि भयो। जस अर्कै थियो ब्रो, माहौलै अर्कै थियो, नेपाल नेपाल थिएन त्यतिखेर, अर्कै थियो यार।
अर्कै खालको थियो है। अब अर्कै अर्कै थियो। मेरो त जाँच थियो यार त्यो दिन, भूकम्प गएको दिन सी प्रोग्रामिङको।
हामी त ट्रेनिङ दिइरहेको थियो क्या स्याटरडे हो नि, म चाहिँ ठ्याक्क अफिसबाट सामान लिएर आइरहेको थिएँ, अनि अरूहरू त्यहाँ किङ्स कलेजमा, सोच न King's College is like huge building छ नि है।
हो। अँ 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 हो त्यही त नि।
अनि हाम्रो चाहिँ कस्तो भन्दाखेरि फेरि त्यही दिन होइन, अब लकी भन्ने के भन्ने उनीहरूको माथि छ नि त ठुलो रुम्सहरू, कन्फरेन्स रुम टाइपको माथि छ, अनि we had to shift क्या, त्यहाँबाट तल सिफ्ट गर्नु पऱ्यो, मान्छे नि कम छ, अनि त्यो हल बुक भएको थियो अर्को हुन्छ नि, प्रिपरेसन टाइम धेरै नहुने भनेर, not like सँगसँगै हुने चाहिँ होइन, बट प्रिपरेसन टाइम चाहिँ अलिकति टाइम लाग्छ कि भनेर त्यस्तो भएको थिएन।
अँ अँ हो हजुर। अँ हजुर हजुर। अँ
अनि हामी we were shifting तल तल गरेर आएको रहेछ, सेकेन्ड हो कि थर्ड फ्लोरमा, अनि त भूकम्प गएछ, अनि त्यहाँबाट भागाभाग जस सजिलो भयो दुई तल्लाबाट तल झर्न रादर देन त्यो आठ तल्लाबाट होइन।
मेरो मम्मीले चाहिँ एकदम कमेडी थियो क्या त्यो, कस्तो भन्दाखेरि म पढिरहेको थिएँ जाँच थियो होइन, अनि एकजना आन्टी बनाउनु भएको थियो होइन, अनि त्यसपछि त्यो आन्टीलाई चाहिँ पहिले त्यो इन्ट्युजन हुन्छ नि, अब चाहिँ केही नराम्रो हुन्छ केही नराम्रो हुन्छ भन्ने भइरहेको थियो क्या।
अँ अँ अँ
अनि त्यसपछि अलिकति त्यो स्टार्टिङ मात्रै थियो क्या, थाहा नै नपाउनु थियो क्या। अनि आन्टी त जुरुक्क उफ्रेर ल भूकम्प आयो भन्नुभयो है। अनि मेरो मम्मीलाई चाहिँ पुरै हल्ला थियो नि, पत्याएन क्या, कहाँ भूकम्प आयो भनेर भनेको छ क्या, पुरै त्यो डिल्युजनमा क्या।
ल तर म कस्तो भन्दा मलाई पनि त्यसो भएको थियो क्या, इन वे म बाटोमा थिएँ नि त, हल्लाउनु त हल्लायो होइन, म भूकम्प आएन भन्नेमा चाहिँ थिएन, हल्लाउनु त हल्लायो, बट त्यो कत्रो आएको भन्ने चाहिँ त्यो फ्यादम गरेकै थिइनँ क्या मैले त्यतिखेर।
अँ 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 हो अँ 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 हो, मलाई पनि पछिसम्म थाहा थिएन त्यो।
त्यो त अब यता आयो त्यो मान्छेहरू त्यहाँ हुन्छ नि किअटिक होइन, यता घरमा अब फेरि मेरो मम ड्याडहरू चितवनमा हुनुहुन्थ्यो त्यतिखेर जानुभएको, अनि भाइ मात्र थियो, अब भाइ मात्र थियो, so I had to rush होइन।
अँ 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 अँ
अनि गयो, अनि पछि पो कुराहरू सुन्छ, धरहरा ढल्यो भन्छ, यो ढल्यो भन्छ, त्यो ढल्यो भन्छ, म त हँ भइदिरहेँ क्या, ल भइदिरहेँ क्या।
त्यही त।
अनि त्यसपछि अनि मान्छेहरू यस्तो मरिरहेछ यो त्यो भनेपछि ओहो यो त ठुलै रहेछ भने जस्तो भयो क्या।
हो हो, मलाई पनि त्यसै भएको थियो। कस्तो भन्दाखेरि त्यो भूकम्प आयो, त्यसपछि मैले त्यो सब कपी सपी उडाइदिएर बाहिर निक्लेँ होइन।
अँ
अनि हामी एउटा ग्राउन्डमा गएर बस्यौँ क्या, भन्दा सबजना शान्तिनगरमा बस्छु नि त म, शान्तिनगर ठुल्ठुलो दुइटा ग्राउन्ड छ, त्यहाँ गएर बस्यौँ।
अँ
अनि ड्याडको फोन आयो क्या, ड्याड चाहिँ बाहिर हुन्छ काठमाडौँभन्दा बाहिर होइन।
अँ अँ
अनि ड्याड चाहिँ अलिक गफडी गफडी टाइपको हुनुहुन्छ क्या होइन। अनि त्यसपछि कहाँ छस् भनेपछि म त यहीँ घर नजिकै छु यसो होइन।
अँ
ए यता उता नजाई के अरे धरहरा पनि ढलिसक्यो होइन, न्युजमा देखाइरहेको छ, शान्तिनगर गेट पनि ढलेर म चाहिँ लास्ट गफ हान्ने यार भनेर त्यो भइरहेको थियो क्या होइन।
त्यही त, त्यो त है अब फ्याथम नै गर्नु सकेको थिएन नि कत्रो हो के हो भनेर।
अनि मैले पत्याउँदै बताएन क्या। हो अँ
न्युजहरू सुनेपछि पो अनि ए ल यो हो यत्रो हो भने जस्तो भयो।
अँ त्यही त नि, मलाई पनि त्यस्तो भएको थियो।
अनि अझ त्यो बाहिरबाट कभरेज दिएपछि चाहिँ ड्याम म्यान के हो यो भने जस्तो भयो क्या होइन।
अँ ड्याम हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। तर फेरि यो
वाइट के अरे वाइट कन्फर्मेसन चाहिने जस्तो क्या हुन्छ नि।
तर फेरि उता वेस्टर्न वर्ल्डमा त एपिक नै उ त्यो भएर रहेछ नि त, भान क्या कस्तो भएको छ भनेर होइन।
ओ अँ त्यो चाहिँ
के अरे मेरो मामा फ्रान्समा बस्नुहुन्छ क्या, अनि फ्रान्समा मामाको साथीहरू हुन्छ होइन।
अँ अँ
अनि उहाँहरू चाहिँ के रहेछ, काठमाडौँ पुरै ध्वस्त भइसक्यो, रबल क्या।
त्यही त हो, त्यही त मान्छेहरू त्यहाँ आत्तिएर आएकोहरू देखाएको छु क्या मैले होइन, कतिजना फ्रम भनौँ न बाहिर बसिराख्नु भएकोहरू कतिजना विथ रिलिफ मटेरियल आउनुभयो, विदाउट रिलिफ मटेरियल आउनुभयो, तर उनीहरूले के सोचेर आयो तिमीले भने जस्तै क्या, केही पनि ध्वस्तै भएछ, धुलो धुलोमा छ यो, एभ्रिथिङ is down भने जस्तो क्या हुन्छ नि, त्यस्तो सोचेर आउनु भएको रहेछ।
अँ ओ अँ हो अँ केही छैन। हो धुलो हो अँ हो अँ
विच काठमाडौँ चाहिँ अलिकति कमै थियो भनौँ न, बाहिर चाहिँ झन्डै झन्डै त्यस्तै नै थियो सिन चाहिँ।
काठमाडौँ चाहिँ कमै थियो। अँ अँ फेरि हामीले त त्यो मिडियाको कुराहरू पनि हेरिरहेको थिएनौँ नि त। अनि मैले त फ्यादमै गरेको थिइनँ डिस्ट्रक्सन त्यति भएको छ भनेर होइन। अनि मेरो इन्डियामा रिलेटिभहरू हुन्छ क्या, सबैको फोन आइरहेछ है।
हजुर,
अनि म चाहिँ किन आत्तिरहेको छ, म चाहिँ घर बाहिर बसिरहेको छु क्या, केही पनि भएको छैन यहाँ त होइन, किन आत्तिरहेको छन् सबजना भन्छु क्या म चाहिँ होइन। अब फ्रान्सबाट पनि फोन आउँछ, त्यहाँबाट पनि फोन आउँछ है। अनि लास्टमा गएर चाहिँ ल ठिक छ। अनि 2 वर्षपछि त्यो मामाको साथीहरू पनि आउँदै थियो कि फ्रान्समा, अनि यो सब कुरा देखेर यहाँ त केही पनि भएको छैन त, मिडियामा त पुरै ध्वस्तै देखाएको थियो त भन्दै थियो कि त्यस्तो भएको थियो।
त्यही त। अब तर हामी अझ पनि के भन्छु भन्दा भेरी अर्बन सेन्ट्रिक, बाहिर फेरि आजको दिनसम्म पनि फेरि रिलिफ नपाएकोहरू पनि हुनुहुन्छ होइन, झोपडीमा बस्नु भएको टेन्ट्सहरूमा।
अँ हो एकदमै हो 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 नपाएकोहरू पनि छ हो हो हो
सो त्यो चाहिँ डिफ्रेन्ट थियो। उता चाहिँ फेरि रबल जस्तो नै थियो क्या, किनभने माटो घरहरू हो नि त।
अँ हो हो त्यही त हो।
सो मान्छेहरू चाहिँ विस्थापितै थियो भनौँ न।
अँ अँ हो
सो त्यो चाहिँ डिफ्रेन्स चाहिँ त्यहाँ पनि आउँछ जस्तो लाग्यो।
यो काठमाडौँको यो पेरिमिटरको एरियामा पनि त्यस्तै त छ नि, अझै पनि ध्वस्तै नै छ तिनीहरू त।
या होइन, त्यही त।
अँ
अब काठमाडौँको अब भन्नलाई ललितपुर होइन, लेले अनि लेले माथिको भन्नलाई त ललितपुर हो नि त ब्रो होइन, बट त्यहाँसम्म नै पुगेको थिएन रिलिफहरू होइन।
अँ हो अँ हो ललितपुर हो। हो हो त्यो
मान्छेहरू सबै गोर्खा, सिन्धुपाल्चोक यताउति जानुभयो होइन, बट एट the and त्यहीँ लेलेकोहरू नै पाएको थिएन त्यसले होइन, त्यहाँ त्यस्तो त्यस्तो थियो।
हो काभ्रे हो त्यही विस्थापित हुनुहुन्थ्यो होइन हो।
सो त्यो पनि हुन्छ नि, ग्याप्सहरू थियो रिलिफ क्याम्पेनमा पनि सब हुन्छ नि।
फेरि अब यो एकदमै यो अकस्मात हुने कुरा हो नि त, अनि सबजना आत्तिकै हुन्छ।
या
अब त्यो वेल थट हुँदैन, एउटा मोड्युल हुँदैन, म्यानेजमेन्ट हुँदैन, त्यो चाहिँ हो।
ट्रु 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 हो नि।
अनि उज्यालो फाउन्डेसन पछि डोचा हो सिधै?
उज्यालो फाउन्डेसन पछि या त्यही उज्यालोमा हुँदाखेरि नै हो खासमा सुरु भएको चाहिँ।
How did you end up with Docha? A okay okay अँ अँ
रिलिफको बेला नै हामी यति बसिरहेको थियो, लाइक हामीले चाहिँ के देख्यो भन्दा there was a gap with हुन्छ नि जेनेरेसनल वर्क। बुङमतीमा चाहिँ भेरियस डिफ्रेन्ट आर्टिसन्सहरूको त्यो वर्क अनि जेनेरेसनल वर्क जुन चाहिँ पास डाउन हुन्छ होइन, अनि त्योहरू नै युथहरूले नलिने नलिएको होइन, अब धेरै डिफ्रेन्ट रिजन्सहरू होला, but trying to find new better opportunities might be the
अँ हजुर हजुर अँ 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 हो
भनौँ न एउटा ब्ल्याङ्केट स्टेटमेन्ट दिँदाखेरि त्यसले गर्दाखेरि नगर्नु भएको जस्तो लाग्छ।
हो
That may be with education, that may be with job होइन, the new opportunities नि। अनि त्यसले गर्दा I think कति कुराहरू त त्यहीँ त्यहीँ सकिने भयो क्या।
अँ
Khokana was known for its त्यो तोरीको तेल हुन्थ्यो कि, खोकनाको तेल भन्ने बित्तिकै सो फेमस है।
अँ मैले सुनेको छु।
अब नाउ अहिले एक्जिस्टिङ कम्पनीजहरू, एक्जिस्टिङ भनौँ न त्यो मिलहरू भन्छ कि के भन्छ होइन, फ्याक्ट्रिजहरू, अब त्यो हातमा गर्नु मिल्ने छ अरे क्या, नत्र त्यहाँ हरेक घरै पछि हुन्थ्यो होइन, त्यस्तो थियो।
हजुर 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 ओके अँ
अब त्यही त, अब त्यो भयो एउटा।
त्यो अब टाइमसँगै चेन्ज पनि हुन्छ नि त दाइ।
True, that's also true होइन, the traditional way of doing things change हुन्छ हो।
अँ अँ हो चेन्ज अब
अब पछि गएर भनौँ स्टोन कार्भिङै अब 3D प्रिन्टरहरूले पनि ल्याइदिएला होइन,
हो एक्ज्याक्टली। अब सबैले अब आफ्नो पेरेन्ट्सले कि त हेरिटेजबाट जे पाएको छ त्यसमै लाग्न पनि मन लाग्दैन नि त मान्छेहरूलाई।
That's true होइन।
सो आफ्नो एसपिरेसन छ हो।
सो हेन्स हामीले चाहिँ अब there is a gap अब not only with that but also with the हुन्छ नि कल्चरल फेब्रिक, त्यो कल्चरल त्यो ड्रेसेसहरू।
हजुर हजुर हो ड्रेसेसहरू
अनि त्यहाँ त मान्छेहरूले त म्याक्सिममले दौरा लाउने है, दौरा सुरुवालहरू लाउने, त्यो ल कपडाले भन्ने नेवारहरूले अब त्यो कालो पटासीहरू लाउने होइन।
अँ हाको पटासी अँ
यो त कहीँ देखिँदैन यार हुन्छ नि, it's very unusual but this is the normal हुन्छ नि खासमा त this is the normal नि त।
हो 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 खासमा त हो हो
अनि हामीले चाहिँ त्यहाँबाट नै आएको कुराहरू अल्सो विथ भनौँ न यो स्ट्रिट आर्ट पनि बढिरहेको थियो त्यतिखेर होइन।
हजुर हजुर अँ
अनि हामीले चाहिँ अल अफ that infuse गरेर आर्टिसन्सहरूलाई डिफ्रेन्ट प्लेटफर्म्सहरू कसरी ल्याउन सकिन्छ, also with the culture of Nepal हुन्छ, which is very rich होइन, एकदमै धेरै रिच छ नि त कल्चर त।
हो
अस्ति इन्द्र जात्रा गयो, you know like कस्तो कल्चरल सिग्निफिकेन्स छ नि त इन्द्र जात्राको त होइन।
हो हो एक्ज्याक्टली हो नि
अब त्यस्तो कुराहरू चाहिँ I think त्यो चाहिँ डिट्याच्ड हुनु हुँदैन जस्तो लागेर चाहिँ I think अब कसरी चाहिँ इन अ वे होइन, कसरी चाहिँ can be molded in a contemporary हुन्छ नि, डे टु डे बेसिसमा लाउन सकिने वार्ड्रोब भने जसरी।
अँ अँ हजुर हजुर हजुर।
So footwear was the first option. So yeah, फुटवेयरमा चाहिँ त्यसरी गएको क्या।
okay.
खासमा हामी फुटवेयर टेक्निसियन्सहरू कोही पनि होइन, हामी फुटवेयर फनाटिक्सहरू हो, होइन।
हजुर हजुर।
So yeah, basically that's how it started.
त्यसरी स्टार्ट भयो त्यो Idea चाहिँ त्यहाँबाट आयो।
Yeah, that's how it started.
कति भयो अहिले चाहिँ?
आइडिएसन भएको त अनि कति 2015मा भएको भयो आइडिएसन।
स्टार्ट चाहिँ?
स्टार्ट त हामी 2017मा गरेको।
ए, 2017मा।
सो 2 इयर्स चाहिँ हामीले, yeah, so basically 2 years चाहिँ it was more given to research.
ओके।
अनि त्यहाँ रिसर्च पनि काम पनि थियो, साइड बाई साइड भइरहेको थियो नि त।
हजुर हजुर हजुर
सो फुल टाइम दिइरहेको थिएन। तर अब एउटा पोइन्टमा वेन्ट टु आग्रा, म र मेरो साथी द को फाउन्डर दिकेश भन्ने।
हजुर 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 हजुर।
अनि we had this त्यो हुन्छ नि,
कारिगर।
we just to know things about footwear and footwear manufacturing.
A okay, A okay okay.
That was हामीलाई चाहिँ हुकअप गराइदिनु भएको चाहिँ अमित दुला दाइले हो, त्यहाँ इन्डियाको फ्याक्ट्रीहरूसँग होइन, आग्राको फ्याक्ट्री।
हजुर हजुर। ए अँ अँ।
अनि त्योभन्दा अगाडि चाहिँ हामीले नेटमा अब दिल्लीको फ्याक्ट्रीहरू अनि आग्राको अरू फ्याक्ट्रीहरू के के छ हेरौँ, मिटिङ सेट गरौँ भन्यौँ।
हजुर
सो 5 डेजको ट्रिप थियो, we had like 15 to 20 मिटिङ्सहरू थियो क्या, हुन्छ नि टोटलमा, फ्याक्ट्री ओनर्सहरू, या मटेरियल्स, रिटेलर होइन हो, फ्याक्ट्रीभित्रको मटेरियल्सहरूको मान्छेहरू एन्ड एभ्रिथिङ होइन, 15 to 20 थियो।
हजुर। फ्याक्ट्री ओनर्सहरू जस प्रोडक्सनमै अनि कि रिटेल? ओके ओके। हजुर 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 हजुर। ओके ओके।
So on the way from Delhi to Agra, so we had this huge accident के।
हजुर। के भएको थियो?
सो हामी राति आग्रा गइरहेको, अनि यमुना हाइवे भन्ने छ।
अँ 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 अँ, सुनेको छु मैले।
सो त्यतिखेर लाइक जनवरीको बेला अनि शीतलहर क्या, अति खतरा शीतलहर लाग्ने होइन।
अँ। हजुर। जाडो। अँ, हुस्सु सुसु पुरै होला।
सो अगाडिको पनि नदेखिने होइन, लाइट साइट जति बाले पनि नदेखिने गइरहेको थियो।
ओके ओके। अँ
सो हामी त सुतिसकेको थियो, सरी, हामी त सुतिसकेको थियो, but the only thing I remember is like, अब त्यो त अब फ्ल्यासेसमा मात्रै छ क्या त्यो मेमोरी होइन।
अँ अँ
Only thing I remember is ड्याङ्ग भएको अनि 16 विलरलाई हानेको 90-100को स्पिडमा।
अँ।
अब त्यहाँ त फेरि त्यस्तै हाइवेमा है, अनि it was crowded के त्यो गाडी जुन हामी गएको।
त्यो हाइवे त त्यस्तै छ अब। हजुर हजुर
सो एउटा टाटा सुमो जस्तो गाडीमा we book like दुई दुईवटा सिट बुक गरे क्या हामीले, हुन्छ नि, नत्र अलिकति कम्फर्टेबली बस्ने भने लास्टमा बुक गरेको।
हजुर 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 हजुर। अलि अँ अँ।
अगाडिको त अब चारजनाको सिट होइन, अगाडि त्योभन्दा अगाडि दुईजनाको सिट ड्राइभरको छेउको होइन।
हजुर हजुर। दुईजनाको सिट। अँ अँ। हो।
So the only thing I remember is the अगाडि हेर्दाखेरि ड्राइभरको चेस्टमा स्टेरिङ छ, हिज के अरे स्टेरिङमै ढलिसक्यो।
ढलिसक्यो।
अगाडिको दुईजना त अगाडिको विन्डसिल्डमा हुन्छ नि सिसामा, त्यहाँ there like टाँसी नै राखेको छ, बाहिर चाहिँ निस्केको थिएन र टाँसिसकेको थियो होइन।
हजुर। टाँसिएर बाहिर निक्लेको। ए। अँ
मेरो अगाडिको मान्छे त रगताम्य भएर हया हया गरिरहेको थियो, डिगेस त फ्ल्याट आउट, फ्ल्याट त्यहीँ त्यहीँ ढलिसकेको थियो, उठेकै छैन ब्रो, उठेकै छैन होइन।
अँ। के फेडल?
अनि अब फर्स्टमा त अब दिगेश भयो हच्का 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 हच्का, त्यसपछि चाहिँ अनि उठ्यो, अनि उसको मुखबाट रगत आइरहेको थियो।
ओके। अँ अँ।
अनि ब्रोलाई फेरि मलाई नचिनेको अरे क्या उसले होइन, एक अलिकति के एम्निजिया भन्छ के भन्छ होइन, क्रिकेट एम्निजिया भएको अरे होइन।
ओके ओके। अँ। एम्निजिया नै भन्नु खै के भन्छ त्यसलाई? अँ
सो एकछिन मात्र त्यो due to trauma and everything होला।
अँ
अनि त्यसपछि we just made like फेरि ब्याट्री पनि अफ है, मोबाइलको ब्याट्री नि अफ।
अँ अँ
We made like खै मलाई चाहिँ याद छैन, मैले कल गरेर रहेछु घरमा आउँ दादीलाई हुन्छ नि, कल गरेको रहेछु।
अँ।
अनि या त्यति मात्रै, त्यो मलाई चाहिँ पछि थाहा भएको मैले कल गरेर रहेछु भनेर मलाई थाहा थिएन, मलाई याद छैन क्या।
ओके। हजुर पनि त्यो एउटा स्टेटमै हुनुहुन्थ्यो।
म त फियरफुल स्टेटमै थिएँ।
हो।
So everyone besides Dikesh and me walked out in a stretcher क्या, अन अ स्ट्रेचर हुन्छ नि।
हजुर।
त्यसरी
कोही मर्नु चाहिँ मऱ्यो?
भेन्टिलेटरमा एकजना अनि दुईजना तिनजना आइसियुमा, त्यस्तो थियो क्या स्थिति चाहिँ, त्यस्तो भएको थियो क्या ब्रो।
हजुर हजुर। ओके।
अनि भोलि दिकेशको दाँतै गयो अनि त्यसपछि अगाडिको दाँतै छैन, जस उसले कस्मेटिक सर्जरी चाहिँ गरे होइन दाँतको।
हजुर
बट how ever भोलिपल्ट we just took a day off होइन, अनि had to cancel few meetings.
हजुर
अनि त्यसपछि चाहिँ we just like talked हुन्छ नि, टक्ड।
हजुर हजुर।
अनि do you think we should medical चेकअप्सहरू थियो, सिटी स्क्यान्सहरू गर्नुपर्ने गयो।
अँ अँ
ए बिफोर that man, रातिको बेला हामी त्यो गाडीबाट आएर कुन चाहिँ बिचको सरकारी अस्पतालमा थियो है ब्रो।
अँ। हजुर।
सरकारी अस्पताल वेटिङ रुमको स्पेलिङ पनि WAIGHTING भने जस्तो थियो है। मुसा दौडिरहेछ है, अब त्यो के हो के हो भने जस्तो भयो क्या, यही हो क्या हो भने हुन्छ नि, यो त अब नमर्ने मान्छे नि मर्छ भने जस्तो भइरहेको थियो क्या मलाई त।
त्यो
अनि हामी त्यहाँ कति 11-12 बजीतिर पुगेको, हामी we were asked if we had something भने, आस्क्ड मात्र ब्रो, केही गाह्रो भइरहेछ भने 4 बजे सोधेको bro, no one was there.
अँ अँ
अरूहरू उनीहरू they were so busy with अरूहरू होइन, जो इमर्जेन्सीवालाहरू थियो।
अँ अँ अँ
डक्टर आए, ट्राउजर लाएर, फाटेको ट्राउजर लाएर स्टेट्स लगाएको छ, अब पत्याउनै पऱ्यो भने एप्रोन र स्टेट्स लगाएको छ, पत्याउनै पऱ्यो भने जस्तो भयो क्या, फाटेको ट्राउजर लगाएर।
अँ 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 पानी लगाएर छ।
अन्त अब के हो के हो भने जस्तो भइदिएर ल। अनि so eager to get out क्या हुन्छ नि, बिहान हुन्छ हामी जान्छु, बिहान कहिले हुन्छ भइरहेको थियो क्या।
अँ अँ
फेरि बिहान पनि कुहिरै लगाइदियो क्या, छ अलिकति डे लाइट भयो, अलिकति सनलाइट आयो, बिहान पनि भयो।
अँ अँ
ल ओके, हामी त मेडिकेसन पनि केही दिएको छैन, मेरो नेक नराम्रै स्प्रेन भएको रहेछ, धन्न त्यति मात्र भयो।
अँ अँ
त्यही अब दिकेशको चाहिँ पुरै ऊ नै अगाडि नै गयो, किनभने अगाडिपट्टि टाउको राखेर सुतिरहेको थियो क्या, त्यसले गर्दा भयो होइन।
त्यो अगाडिको गएर। ए ओके।
बिस्तारै जाँदा खासै केही भएको थिएन क्या, स्प्रेन भयो।
अँ
अब हामीले त्यहाँबाट गयो, सिटी स्क्यानहरू गऱ्यो यताउति, we took the day off.
हजुर हजुर। अँ
अनि त्यसपछि चाहिँ अनि we just asked ourself क्या राति डिनरको बेला हुन्छ नि, should we go home भनेर।
अँ अँ हजुर।
अनि हामीलाई चाहिँ कस्तो भयो भन्दाखेरि I think no, हामी चाहिँ यो मिटिङ्सहरू चाहिँ गर्ने भन्ने भयो।
अँ
That's when we realize damn, यो त हामीलाई हुन्छ नि this more than us भने जस्तो फिल भयो क्या, हुन्छ नि एउटा प्रोफाउन्ड फिलिङ हुन्छ नि, this is so much more bigger than us अनि our health and everything भने जस्तो फिल भयो क्या त्यतिखेर चाहिँ।
अँ अँ हस् अँ
अनि हामीले आफ्टर लाइक मेरो युकेको त्यो अघि जुन भने आफ्टर त्यो भएन, यहाँ मैले एडमिसन लिएपछि अनि I just started यहाँबाट नै गरिहाल्न।
हजुर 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 अँ अँ ओके। सो त्यो एक्सिडेन्ट पछि अनि फेरि अँ अँ
सो यहाँ अनि त्यसपछि चाहिँ अलिक तत्पर भएर बनाउनु थाल्यो भनौँ न, गर्न थाल्यो।
अँ अँ okay okay.
अनि नाउ अहिले चाहिँ 2 वर्ष भयो resistor गरेर काम गरेको, जुलाईमा गरेको।
So
So it's been a lil more than 2 years.
okay okay. You more focused in production side of the business?
या म चाहिँ अलिकति अहिले चाहिँ बिजनेस डेभलपमेन्ट भनौँ, प्रडक्सनहरूकोमा पनि छु, नभएको होइन, but more on business development.
हजुर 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 अँ
अनि अहिले चाहिँ I'm like एकदमै लो की बसेर I'm not out there हुन्छ नि, त्यस्तो very introverted as a person.
हजुर हजुर।
अनि त्यो मलाई त्यो networking is something I suck at हुन्छ नि, which is very essential, तर I do my best कति गर्न सकिन्छ होइन।
अँ
अनि त्यही हो, म चाहिँ अहिले business development more or less, त्यसमा अब क्वालिटी अस्योरेन्सहरूदेखि लिएर मार्केट ग्रोथहरूदेखि लिएर सबै कुरा भनौँ न ओभरअल।
हजुर हजुर हजुर। ओके ओके। अनि दाइ अब पडकास्ट चाहिँ टुङ्गाउनुतिर लाग्यो होइन, दुखाउनुतिर छ।
हजुर
मलाई एउटा कुरा चाहिँ एकदमै सोध्न मन छ हजुरलाई।
हजुर
हजुरले अस्ति नै मलाई बस्दाखेरि म र विधान अर्को रुममा बस्दाखेरि मलाई सोध्नु भएको थियो नि, तिम्रो 5 वर्षको प्लान के छ, 5 वर्षमा तिमी कहाँ देख्छौ भन्नुभएको थियो नि त। अनि I told you something यस्तो यस्तो छ भनेर होइन।
हजुर
अनि त्यसपछि विधानलाई सोध्नु, उसले पनि के भन्यो होइन। अनि हजुरलाई फेरि भन्दाखेरि हजुरले चाहिँ खास गरी मलाई यो कुरामा बिलिभ लाग्दैन, म चाहिँ भोलिको बारेमा मात्रै सोध्छु भन्नुभएको थियो नि त होइन। सो त्यो एउटा एक्सप्लेन गरिदिनु न त। सुरुमा त तपाईँले अर्कै वेमा स्टार्ट गर्नुभयो हामीलाई सोध्दाखेरि चाहिँ, सुरुमा त ब्याफल्ड पारिदिनु भएको थियो, 5 वर्षकोमा कहाँ देख्छ अचानक सोधिदिनु भयो होइन।
त्यो चाहिँ कस्तो भन्दाखेरि when you're finding yourself हुन्छ नि, एउटा पाथ जस्तो अब now that भनौँ न तिमीलाई मेरो दुई पैसा छ नि त, अब विथ मेरो दुई पैसा you know where to reach होइन, because your vision or your company's vision is हुन्छ नि where you will work for भनौँ न, वर्क फर कतातिर जाने भनेर।
हजुर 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 हो हो ल्यान्ड हो अँ हो
Now every day is something you do better हुन्छ नि, आजको हिजोभन्दा आज बेटर गर्ने कुरा हो होइन।
अँ अँ
होइन, सो बिलालले लटिडोको ह्यासट्याग छ नि उनीहरूको होइन, डे बाई डे भनेर।
अँ अँ डे बाई डे भन्ने छ, डे बाई डे।
सो या डे बाई डे नै हो बेसिकली है। सो या म चाहिँ I learn from people, अब I don't like communicate with them, तर म चाहिँ I learn so much हुन्छ नि मान्छेहरूसँगबाट नै।
अँ
जस्तो म बिलालले जे गरिरहेको छ I follow him, मलाई चाहिँ एकदमै he is a helpful guy.
अँ अँ
अनि I have not धेरै मैले कुरा गर्न पाएको छैन लेटली, बट म चाहिँ एकदमै उसको हुन्छ नि how he works अनि उसको सबै कुराको चाहिँ एकदम what he writes and how he बिगा के अरे सरी बिलाल र सौगात दुबे नै, so how they've kept Latido on होइन, म त एकदम बिगेस्ट एडमायरर हो उनीहरूको होइन।
हजुर हजुर going on भनेर। हजुर हजुर
सिमिलरली अरू जो कन्टेम्पोरेरिजहरू हुनुहुन्छ सजल र प्रार्थना पनि देभ अलरेडी बिन here है, सो उनीहरूले पनि आफ्नो बढाइ नै राख्नु भएको छ आफ्नो होइन।
हजुर हजुर हो हजुर आइसक्नु भएको छ। हजुर
अब अमित दुला दाई पनि हुनुहुन्छ, who I admire so much, उहाँले पनि गरिराख्नु भएको छ सो मच होइन। यहाँ अरू टन्स अफ नेम्स हुन्छ नि, tons of names, but massive love to whoever is trying हुन्छ नि। I have not made it, fine, म अब I have not made it हुन्छ नि, but I am still trying होइन। मलाई चाहिँ
The point is about the journey भन्नु छ क्या त्यसले सधैँ।
एकदम एकदम bro, point about the journey अनि ह्याभिङ that पर्सिभरेन्स अनि पेसेन्स हुनु पऱ्यो।
हो, पेसेन्स हो, the attitude, the mindset है।
that yeah मैले चाहिँ what I realize is like मलाई चाहिँ एकदमै कस्तो भन्दा इनिसियली चाहिँ I had so many plans अनि I was so vocal about it होइन।
हजुर
अहिले चाहिँ I'm like मेलो भइसकेँ म हुन्छ नि, I don't म त्यो आउट लाउड भनिराख्दिनँ।
हजुर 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 हजुर
I think मैले गर्ने कामहरू मैले गरिरहेको कामहरूबाट नै मान्छेले बुझोस् भन्ने जस्तो हुन्छ क्या।
हजुर हजुर।
I have changed, Docha has change me as a person पनि। अनि मलाई चाहिँ कस्तो भन्दा अब डिफ्रेन्टली पर्सिभ गर्छु म धेरै धेरै कुराहरू।
Is it also because of your age? किनकि एज पनि त बढिरहेको छ नि त हजुरको, त्यसले गर्दा मात्रै हो कि work experience?
होइन, मलाई त I don't think age is a factor, but work experience and एजको फ्याक्टर होइन होला। मभन्दा एनर्जेटिक आशिष दाई हुनुहुन्छ होइन, आउट लाउड पनि आशिष दाई हुनुहुन्छ होला, इज म के अरे मोर ओल्डर देन मी होइन।
हजुर हजुर हो हो
अब उहाँ झन् धेरै नलेज भएको एक्सपिरियन्स भएको मान्छे हो, त्यो भन्न मिल्दैन।
हो
But खै I think it has to do with me जस्तो लाग्छ होइन। इनर कलिङ मेरो आफ्नो टु बी अब भनौँ न happy with whatever I have हुन्छ नि।
ओके
म चाहिँ अब यस अब एम्बिसन्सहरू हाई छ, but I know it takes time अनि it will take time.
हजुर हजुर
मलाई आजको भोलि हुन्छ अरू आजको एक वर्षमा हुन्छ भन्ने हुँदैन होइन। That might take, what I am aiming for that might take like 10 years हुन्छ नि, अर 20 years होइन। त्यतिन्जेलमा do have the patience for it भन्ने हो नि त। सो I think म त्यो भएर मेलो भएको, हतार गरेर भन्दा पनि छिटो गर्ने हो, हतार गर्ने होइन भन्छु होइन।
हजुर हजुर।
सो
त्यो त्यो हजुरको त्यो कुराले गर्दाखेरि चाहिँ म सोचमा परेको थिएँ कि घर गएर त्यो दिन चाहिँ, किनकि सुरुमा सोध्नु मैले चाहिँ के सोच्थेँ भन्दाखेरि everything is like a flow chart क्या, एल्गोरिदम जस्तो खालको के, जस्तो 5 वर्षमा के के चाहिन्छ त मलाई, यो चाहिन्छ हो, त्यसपछि त्यहाँ पुग्ने भनेपछि त्यो फोकस चाहिँ त्यहीँ 5 वर्षपछिमा मात्रै छ क्या। भनेपछि सपोज मलाई एक्स अमाउन्ट चाहिन्छ, यस्तो यस्तो हुनु पऱ्यो कम्पनी, त्यसमा मात्रै फोकस छ भन्ने भइरहेको थियो क्या मलाई चाहिँ।
You'll be anxious क्या त्यो भयो भने चाहिँ।
अनि त्यो चाहिँ भइरहेको थियो। अनि फेरि यसमा लागेको नि कति डिसेम्बर थर्डै लागेको हो नि त।
हजुर हजुर हजुर
अनि किनकि मैले जे पढेको त्योभन्दा त कम्प्लिट डिफ्रेन्ट फिल्ड हो नि त। अनि यहीँ आएर मैले अब अलिअलि प्रोडक्सनको बारेमा सिकिरहेको छु, जुगाड गरेर चलाइरहेको छ सब कुरा, यो लाइटहरू पनि होइन, लाइटिङको बारेमा यहाँ आएर सिकिरहेको छु अलिअलि होइन।
या
अनि जुन तपाईँले भन्नु नि त्यसपछि हामीलाई सोध्नुभयो, अनि सोधिसकेपछि होइन भाइ सोच्नु, तिमीले त्यो गोल त राख्यौ तर सोच्नुपर्ने तिमीले भोलिको मात्रै हो भन्नुभएको थियो नि। त्यसपछि म पुरा गम्भीर सोचमा परेको थिएँ कि, अनि हल्का एक्ज्याक्टली एक्सप्लेन चाहिँ गर्न आउँदैन मलाई होइन, तर त्यो पर्सेप्सनमा चाहिँ एउटा त्यो
चेन्ज हुन्छ। अब त्यही भएर like you meet new people, you meet like have new perceptions of हुन्छ नि।
हो हो
बट what you need, अब म जस्तो अब म पडकास्टहरू मात्र म अब कतिजनाको सुन्छु क्या, तर कुन चाहिँ आफूलाई कन्टेक्चुअल हुन्छ त्यो मात्र पिक गर्ने हो।
हजुर हजुर हो हो
Whatever they say is their opinion होइन, त आफूलाई कुन चाहिँ कन्टेक्चुअल लाग्छ।
ओपिनियन हो।
अब if you look at my पडकास्टको लिस्टहरू, अब I listen to so many things from हुन्छ नि मोटिभेसनदेखि लिएर स्पिरिचुअलिटीदेखि लिएर पोलिटिक्सदेखि लिएर कमेडीदेखि लिएर होइन।
हजुर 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 हो
सो या सो आफूलाई चाहिने कति हो, के चाहिँ कन्टेक्चुअलाइज गर्न सकिन्छ भन्ने कुरा हो।
ओके
I'm more focused अहिले चाहिँ त्यसमा मात्र जस्तो लाग्छ होइन। अहिले चाहिँ यहाँ म यहाँ त्यही नै हो बेसिकली, विथ डोचा पनि, with whatever else I'm doing पनि होइन।
हजुर हजुर
I think आफू खुसी हुनुपर्छ जस्तो लाग्छ क्या। रिसेन्टली अब भनौँ न यो डार्क साइड अफ अन्टरप्रिनरसिप त कसैले कुरा गर्दैन नि त, द हुन्छ नि पर्सनल स्पेस नभएको, पर्सनल टाइम नभएको, फ्यामिली टाइम नभएको हुन्छ नि, एक्लै भइन्छ।
हजुर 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 अँ
इभन if like भनौँ न if you're on the top of the mountain, like त्यहाँबाट त एक्लो हुन्छ नि त, होइन?
mountain एक्लै त एक्लै हुन्छ हो।
एक्लो हुन्छ नि त। I'm not saying I'm top of one, I'm just saying like एउटा कम्पनीमा if you the head, there is no one else to blame, होइन?
हजुर हजुर, no one is to look up to भन्ने पनि हुन्छ है,
Even if that, yeah, no one else to look up to भन्दा पनि
to look up to as in त्यही कम्पनीभित्र क्या
होइन, त्यो चाहिँ हुँदैन जस्तो लाग्छ।
त्यो। हजुर हजुर
I learn from my interns पनि, होइन?
हजुर हजुर,
त्यो आफ्नो कुराहरू लुक अप टु त I look up to a certain aspect of someone, होइन?
someone, हजुर हजुर
अब कस्तो भन्दाखेरि what I feel is being the head of the company or who is managing the company right now, कस्तो छ भन्दाखेरि you only delegate work के, you don't delegate responsibilities.
हजुर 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 हजुर
There is a difference between that के। त्यो चाहिँ याद गर्नु पऱ्यो। If I delegate someone to do a stitching job, होइन, that is his work, but if that stitch comes out bad, that is my responsibility के।
हजुर,
मैले राइटली नगरेको हो क्या त्यो भने, म चाहिँ त्यसरी सोध्छु कि,
Okay, that's a nice way of seeing things.
होइन? So you just delegate work, not responsibilities. So everything, for everything you're responsible. मान्छेले हेर्दाखेरि चाहिँ भनौँ न, ए सिइओ केही पनि काम गर्दैन भने जस्तो पनि हुन्छ नि त कतिवटा ठाउँमा।
हो,
When ever त्यो हायरार्कीहरू माथि माथि जान्छ, होइन?
बढ्दै बढ्दै जान्छ।
त्यो एउटा खतरा ऊ फोटो छ नि, बर्ड्सहरूवाला, हेरेस् तिमीले?
खै दाइ, हजुर हजुर
स्ट्याक अफ बर्ड्सहरू हुन्छ in various different levels, तल पाँचवटा होला, माथि तिनवटा, माथि दुईवटा, एउटा हुन्छ, होइन?
हजुर, अँ अँ अँ,
अनि देयर अब अभियसली they set, होइन?
हो
अनि उनीहरूको माथिबाट सेट गरेको मान्छेको के बर्डको तल तलमा त अब टाउको टाउकोमा त ओन्ली पुप, होइन?
अँ, लाग्ने भयो, अँ हो,
सो माथि हेर्दाखेरि चाहिँ तलको मान्छे, तलको बर्ड्सहरूले माथि हेर्दा they only see assholes रे, होइन?
ए अँ,
अनि माथिकोले तल हेर्दा they only see shit रे क्या, होइन?
सिट रे के
सो या त्यो त्यस्तो पनि हुन्छ।
त्यस्तो
मान्छेले माथि हेर्दा is an asshole भन्छ नि, केही पनि छैन, होइन?
हो, अँ
अनि मैले पनि if I say like they're shit, they're doing nothing right भने जसरी पनि हेर्नु भएन, होइन?
अँ, हजुर हजुर,
सिमिलरली तलकोले माथि they're not assholes हुन्छ नि, it's the work that calls, होइन? वर्क कल हो नि त त्यो त, होइन? कल अफ ड्युटी हो त्यो त।
यो त वर्क इन्भाइरोमेन्ट र एटिट्युडको इस्टाब्लिसमेन्टको पनि कुरा आउँछ नि त, त्यो त लिडरले नै गर्नुपर्छ होला अभियसली।
या हो, एकदम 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 ट्रु ट्रु, एकदम एकदमै राइट हो। हाम्रोमा चाहिँ अब त्यही I'm trying out this flat hierarchical system है, फ्ल्याट क्या, सबैजना एउटै उसमा, नो हायरार्किज एट अल, होइन?
हजुर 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 हजुर,
अनि त्यसको लागि चाहिँ I'm working on it. अहिले एउटा अब कम्प्लायन्स अफिसर पनि राख्नुपर्ने भइरहेको छ। सो अहिले म शुद्ध गएर अहिले छजना हुनुहुन्छ, छजना हुनुहुन्छ।
कतिजना छ त हजुरको इम्प्लोइहरू? 6जना। हजुर हजुर
या सो बेसिकली त्यहाँ छ। अब कतिपय डिजाइनिङको आउटसोर्स छ, होइन? प्रडक्सनको छुट्टै भइहाल्यो, अफिसमा चाहिँ त्यति छ।
हजुर हजुर, ओके,
सो अहिले चाहिँ त्यो वेबसाइट्सहरू यताउति ह्यान्डल गर्ने अर्को टिम भइहाल्यो।
हजुर,
सो it's fine, अहिलेलाई चाहिँ ठिक छ भनौँ न। कम्प्लायन्स अफिसर चाहिँ राख्छु भनेर बसिरहेको छु।
ल त आज यहीँ टुङ्गाइदिउँ होला। Maybe we'll do a part 2 some other day है।
एकदम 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 sure, for sure, for sure, हुन्छ नि।
सो ओके, अन्त के पार्टिङ वर्ड्स हाम्रो अडियन्सलाई?
Yeah, thank you first of all है, मेरो दुई पैसाको सबैजनालाई, and congrats on the 1K subs.
Thank you thank you.
1K बनाउनु गाह्रो होइन, अबको अर्को 1K चाहिँ मेबी चाँडो हुन्छ, होइन?
हो, अर्को फर्क हो मेबी
सो कन्सिस्टेन्ट हुनुपर्ने रहेछ भन्ने।
यसो नि पर्सिभरेन्स चाहिने हो।
ट्रु ट्रु ट्रु, एकदम हो। So yeah, thank you everyone, होइन, एभ्री वान एट मेरो दुई पैसा। या मेरो चाहिँ त्यही नै होला सायद।
Okay, thank you for watching the episode guys. Hope तपाईँहरूले पुरै हेर्नुभयो होला। अनि yeah, that's all, bye bye.
धन्यवाद, धन्यवाद।